यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल र ज्योतिष टेलिभिजन युटुब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12वटा राशिको 5 मिनेटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 9847844095मा, वाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा क्रमशः हुनेछ। सुरुमा रहने छ मेष राशि।
मेष राशि,
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छ। आज आर्थिक क्षेत्रमा लाभ लिन सक्ने समय रहेको छ, जसले तपाईको जीवनमा नकारात्मक प्रभाव पार्ने खालको गतिविधि गर्छ ऊ परास्त रहनेछ र तपाईको जीवनमा उत्साह थपिन सक्ने समय रहेको छ। जुनसुकै मौका र सहयोग र भाग्यमा पनि आजको दिन तपाईको हातमा सफलता मिल्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। आज तपाईका लागि लाभदायक हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो अधिकारको लागि तपाई अगाडि बढ्न सक्नुहुन्छ र प्रतिभाको कदर गर्दै सकारात्मक प्रतिक्रिया प्राप्त गर्न सक्ने आजको दिन रहेको छ। आजको दिनमा केही उपहार र केही तपाईले चाहिँ आर्थिक लाभ रहन सक्ने खालका कोचिलीहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। तपाईको प्रतिभाको कदर रहनेछ, सकारात्मक किसिमको प्रतिक्रियाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। आज यस्तो दिन हो जसमा तपाईले आफ्ना इच्छा र चाहनाहरूलाई पुरा गर्नको लागि सहज किसिमको वातावरण तय रहन सक्ने खालको अवस्था देखिएको छ। आजको दिनमा आफ्नो धारणा र विचारले आत्मबल र सफलताको नेतृत्व गर्न सक्ने समय रहेको छ। आज तपाईको लागि राज्य पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बौद्धिक क्षेत्रमा तपाई सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। मित्रता र साझेदारी कार्यमा पनि केही अनुकूल खालको समय रहेको देखिएको छ। आजको दिनमा व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापारी व्यवसायहरू वर्गहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। धन कमाउन सक्नुहुन्छ र व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। हिजोको दिनमा लगानी गर्नुभएको थियो र आजको दिनमा धन कमाउने र कार्यमा सफलता प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाहरू मिल्ने सुखद र राम्रो अवस्था मेष राशिको लागि देखिन्छ। आजको दिनमा तपाईले बहुमूल्य व्यापार व्यवसायको क्षेत्रमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। जागिरी गर्नेहरूको लागि आजको दिनमा जागिरी नोकरीबाट राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा चाहे सरकारी होस् चाहे प्राइभेट सेक्टरको जागिरी नोकरी होस्, यी र यस्तै क्षेत्रमा रहने व्यक्तिहरूको लागि लगनशीलताले तपाईको परिश्रम अनुसारको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आम्दानीको सम्भावना बढ्नेछ। वैदेशिक प्रयोजनका कार्यमा आजको दिनमा परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ। भौतिक उन्नति र खुसी र सुविधाका सामग्रीहरू जोड्न सक्ने समय पनि रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घर परिवार सबैको भावना र कर्तव्य पालना गरेर अगाडि बढ्न सक्ने र सबैको प्रशंसा बटुल्न सक्ने समय रहेको छ। परदेशमा रहनुभएका आफन्त र बिछोडिएका पुराना साथीभाइ सबैसँग पूर्ण मिलन र कुराकानी भेटघाटको योगहरू तपाईको बन्न सक्ने सम्भावना रहेका छन्। प्रेम जीवनमा एक आपसमा भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षामा आज राम्रो रहेको छ। बन्धु बान्धव साथीभाइ आफन्त सबैको साथ र सहयोगले अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन रहनेछ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ र आफूभित्र रहेको ज्ञानलाई निखारेर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ।
तपाईको परिश्रमको चौतर्फी प्रशंसा रहनेछ र कमजोरीहरूको विश्लेषण गर्दै अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मेष राशिको लागि मान्यता रहेको छ। मेष राशिले आजको दिनलाई आज भव्य र सभ्य र सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने 2 अङ्क लक्की अङ्कको रूपमा रहनेछ र शुभ दिशा पश्चिम रहनेछ। त्यसैगरी सेतो उज्यालो रङ तपाईको लागि राम्रो रहेको छ। आजको दिनमा लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी माताय नमः यो मन्त्रलाई तपाईले चाहिँ विशेष गरेर 7 पटक जप गर्न सक्नुहुन्छ। यद्यपि मेष राशिको स्वामी ग्रह मंगल ग्रह रहन्छ। मेष राशिको आजको दिनमा सहयोगी राशि भनेको धनु राशि हुनेछ। त्यसैगरी यहाँहरूको लागि आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ अशुभ अङ्क भनेको 6 रहेको छ। अशुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनमा तपाईहरूको लागि कार्यमा सफलता र उन्नति र प्रगति राम्रै अवस्था देखियो। यद्यपि राशिफलले राम्रो बताइरहेको छ, तपाईका दिनचर्याहरू राम्रा बितिरहेका छैनन्। हरेक दिन तपाईलाई तनाव छ, आर्थिक हानि नोक्सानी, कार्यमा बाधा, मनमा चिन्ता छ भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला अथवा हामीले स्क्रिनमा राखिएको वाट्सएप अथवा भाइबर नम्बर रहेको छ 98478440 मा सिधा फोन अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जीवनको ग्रह दशा हेराउन सक्नुहुन्छ।
वृष राशि,
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छ। तपाईहरूको लागि आफूभित्र रहेका नकारात्मक कुराहरूलाई नियन्त्रण गर्दै कर्मशील भएर अगाडि बढ्न सक्ने, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने वृष राशिको लागि आजको दिन देखिएको छ। सर्वत्र तपाईको विजय प्राप्त रहन सक्ने आजको दिनमा सुन्दर दिनको आगमन भएको अवस्था तपाईलाई रहनेछ। तपाईको शरीरमा एक किसिमको नयाँ ऊर्जा प्राप्त रहनेछ जो अवसरलाई सहजपूर्ण तरिकाले स्वीकार गरेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। रोकिएका कामहरू तपाईका बन्नेछन् र आजको दिनमा कार्यक्षमतामा तपाईको सन्तुलन मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो अडान र महत्त्वपूर्णलाई तपाईले अगाडि बढ्न सक्नुहुन्छ। अहङ्कार र घमण्डलाई तपाईले त्यागेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। विशेष परिस्थिति र भावना आवेगलाई नियन्त्रण गर्न सकिन्छ। आजको दिनमा दशौं भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा उत्साहमा वृद्धि रहनेछ र सुखद समाचार सुन्न सक्नुहुन्छ। सानो मेहनतले पनि मान सम्मान बढ्नुको साथै ठुला बडाको सद्भावहरू तपाईलाई प्राप्त रहनेछ। प्रयास गरेमा आशा मारेको कार्यमा तपाईले सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यापारिक प्रयोजनका कार्यहरूमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। कुनै नयाँ कामको प्रस्तावहरू आउनेछ र साझेदारी कार्यमा सफलता लिन सक्नुहुन्छ र प्रतिस्पर्धीसँग तपाईले जित हासिल लिन सक्ने सम्भावना रहेका छन्। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि इच्छाएको काममा र आजको दिनमा जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। कामप्रतिको अभिरुचि बढ्नेछ। छोटो समयमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। आजको दिनमा विदेशी प्रयोजनको काममा फाइदा हुन सक्ने सम्भावना रहन्छ। सामाजिक कार्यहरूमा पनि राम्रो छ र एकले अर्कोलाई काममा सघाउनु पर्ने, दौडधुप गर्नुपर्ने अवस्था पनि रहन सक्लान्। वृष राशि जति पनि गृहिणी दिदीबहिनी हुनुहुन्छ कामको चटारो पर्नेछ, व्यस्तता तपाईँको बढ्नेछ। ससाना कुराहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। आत्मसम्मानहरू झल्किने काममा अगाडि बढ्न सक्ने समय रहेको छ। नेतृत्व राम्रो छ, निर्णय क्षमता तपाईँको राम्रो रहनेछ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आजको दिनमा तपाईँको प्रेम प्रसङ्ग राम्रो रहेको छ। पद र प्रतिष्ठाको चर्चा र परिचर्चा रहनेछ। आजको दिनमा तपाईँको सृजनात्मक कामहरू गर्न सक्नुहुन्छ। आज विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। अध्ययनमा तपाईँले समय दिनुभयो भने कर्मशील समय रहनेछ। गुरुजन मानिजन आदि व्यक्तिको सहयोग रहनेछ। विभिन्न प्रतियोगितामा तपाईँको जित हासिल रहनेछ। लोकसेवा विभिन्न प्रतियोगिताहरू जागिरी नोकरीमा प्रवेश गर्नेहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ। आजको दिनमा तपाईँ सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो प्रगति गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। आफूलाई चाहिने सामग्रीहरू जोड्दा तपाईले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने र कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। तथापि आजको दिनमा जति पनि तपाईको चाहिँ वृष राशि हुनुहुन्छ, वृष राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति रहन्छ। आजै आजको दिनलाई भव्य र सभ्य सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। एक अङ्क शुभ रहेको छ। आजको दिनमा शुभ रङ गुलाबी सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। हरियो रङ तपाईलाई अशुभ मानिन्छ। अशुभ अङ्क 5 रहेको छ। अशुभ दिशा आज पूर्व रहेको छ। वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। यद्यपि वृष राशिको स्वामी ग्रह शुक्र ग्रह र तपाईको सहयोगी राशिको रूपमा आज मकर राशि रहनेछन्। आजको दिनमा तपाईको चाहिँ विशेष गरेर दैनिक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकेका कामहरू बन्न सक्ने, वृष राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घरेसी कृषि क्षेत्रमा पनि राम्रो प्रगति उन्नति गर्न सक्ने आजको दिनमा वृष राशिको लागि देखिएको छ। अब वृष राशिको राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिलो बितिरहेका छैनन्। चिन्ता, भय, त्रास, विभिन्न उतार चढाव, आर्थिक नोक्सानी, कामै नबन्ने विविध समस्यामा तपाईँ रहनुहुन्छ। जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। नजिकको ज्योतिषसँग परामर्श लिनुहोला, अन्यथा हामीले स्क्रिनमा दिइएको नम्बर रहेको छ 9847844095मा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज यहाँले कलहरू गर्न सक्नुहुन्छ र आफ्नो यहाँको दैनिक र समग्र जीवनका ग्रह दशा हेराएर जीवनमा सफलता प्राप्त गर्न सक्ने राम्रो अवस्था यहाँहरूलाई रहन सक्ने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ। अरूलाई प्रभाव बनाएर कामहरू बनाउन सक्नुहुन्छ। खास इज्जत र प्रतिष्ठामा तपाईँको वृद्धि रहन सक्ने समय रहेको छ। धन सम्पत्तिमा पनि वृद्धि रहन सक्ने समय रहेको छ। आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि केही कामहरू बन्नेछन् र आफ्नो निर्णयलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। दूरगामी भविष्यको लागि समस्या हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर भाग्य र कर्मले साथ दिन्छ। पद उन्नतिको समय रहेको छ। बोलीमा मिठास आउनेछ, व्यवहारमा नम्रता आउनेछ। आजको दिनमा आफ्नो अभिव्यक्तिका माध्यमबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। भाग्यस्थानमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा भाग्य उदयको योग तपाईँको बनिरहेको अवस्था देखिन्छ। नयाँ कामहरू हात पर्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सही समयमा सही स्थानमा सही कामलाई कदम चाल्नुहोस् र अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिन सुखद राम्रो छ। आर्थिक क्षेत्रमा लाभ रहनेछ। धन कमाउन सक्नुहुन्छ र फाइदाको लागि अगाडि बढ्न सक्नुहुन्छ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ। हिजो लगानी गर्नुभयो, आज फाइदा लिने समय देखिन्छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा आजको दिनमा तपाईलाई राम्रो सहयोग रहनेछ, किनभने भाग्य स्थानमा रहेको चन्द्रमाले भाग्यले तपाईलाई साथ दिन्छ। जस्तोसुकै समस्या आइलागे पनि बुद्धि ख्याएर र सोच विचार गरेर अगाडि बढ्दा काम बन्नेछन्, सफल बन्न सक्नुहुन्छ। र आजको दिनमा परदेशको बसाइ छ भने विदेश परदेशमा पनि राम्रो रहेको छ। भाइ बहिनी छोराछोरीसँगको सम्बन्ध बढ्नाले मन प्रसन्न रहनेछ। प्रतिस्पर्धा र परीक्षा प्रतियोगिता आदि क्षेत्रमा सफल भइनेछ। गृहिणी दिदीबहिनीहरूको लागि धार्मिक सामाजिक कार्यमा पनि खटिनु पर्ने र केही बोझ रहन सक्ने अवस्था देखिएको छ। आजको दिनमा प्रशंसा बटुल्न सक्नुहुन्छ। आनन्दित र सन्तुष्टिपूर्ण दिन रहेको छ। प्रेम जीवनमा पारिवारिक समय राम्रो छ। सामाजिक व्यस्तता राम्रो रहेको छ। आजको दिनमा फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा विभिन्न व्यक्तित्वसँग भेटघाट हुँदा मन खुसी रहनेछ। शरीरमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। छात्र छात्राहरूको कुरा गर्ने हो भने परिश्रम र मेहनतले कार्यअनुसार सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक विषयवस्तुमा केही न केही सफलता लिन सक्नुहुन्छ र ज्ञानमा वृद्धि गर्न सक्ने समय रहेको छ। आजको दिनमा जति पनि तपाईँको चाहिँ विशेष गरेर मिथुन राशि हुनुहुन्छ, यहाँहरूको लागि गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्ने, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी वृष राशि हुने व्यक्तिहरूलाई के भन्छौँ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नको लागि केही न केही हामीले गर्नुपर्ने अवस्था देखिएको छ। भनिन्छ आजको दिनलाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि गुरुजन मानिजन अग्रज व्यक्तिको सल्लाह सुझाव लिनुहोला। आज समाज सेवा गर्नुहोस्, अरूको लागि सेवा गर्नुहोस्, भोलिको दिनमा सम्मान मिल्नेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले आजै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले शुभ अङ्कको रूपमा आज 9 अङ्कलाई रोज्न सक्नुहुन्छ र शुभ दिशा तपाईँको पूर्व दिशा रहनेछन्। शुभ रङ भनेको निलो रङ तपाईँको लागि रहेको छ। इष्ट देवताको रूपमा भगवान शिव मान्न सक्नुहुन्छ। आजको दिनमा तपाईँको अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशा उत्तर दिशा रहेको छ। जति पनि मिथुन राशि हुनुहुन्छ, राशिको स्वामी ग्रह भनेको तपाईँको बुध ग्रह रहनेछन्। मिथुन राशि हुने व्यक्तिहरू तपाईँहरूको लागि आजको दिनमा सहयोगी राशि भनेको कुम्भ राशि हुनेछ। कुम्भ राशिको साथ र सहयोगले कामहरू बन्नेछन्। भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। ओम विष्णुवे नमः, यो विष्णु भगवानको मन्त्रलाई 7 पटक जप गर्नुभयो भने धेरै राम्रो हुनेछ। आजको दिनमा विशेष गरेर मिथुन राशिले दैनिक दिन र हरेक कामलाई सकारात्मक तरिकाले अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले अरूलाई सहयोग गर्ने र केही न केही तपाईँले चाहिँ उपहार दिने बानीको विकास गर्नुहोस् र आफूभित्र देखिएको घमण्ड र कमी कमजोरलाई सुधार गर्नुहोस्, अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। अब दैनिक राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिलो बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, आर्थिक नोक्सानी छ, काम बन्दैन, पारिवारिक समस्या छ। अब के गर्ने त? मिथुन राशिले नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने, आफ्नो भविष्यहरू हेर्ने, ग्रहहरू नराम्रो छ भने ग्रहको शान्ति गर्ने। यद्यपि हामीले दिएको स्क्रिनमा नम्बर रहेको छ, वाट्सएपमा हामीलाई म्यासेज फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर खुल्ला रहेको छ र आफ्नो ग्रह दशा हेराएर जीवनलाई सुखी र सुन्दर बनाउनुहोस्। त्यही गर्दा सफलता मिल्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था देखिन्छ। किनभने आजको दिनमा कर्कट राशिको लागि आफ्नो रिस, राग र आवेगलाई नियन्त्रण गर्नुभयो भने राम्रो हुन्छ र गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने राम्रो हुन्छ। तर यदि तपाईँले नयाँ काम गर्न थाल्नुभयो, गरिरहेको कामलाई छोड्नुभयो, अरूको भरमा काम गर्न थाल्नुभयो भने कर्कट राशिलाई आज निराशाको समय रहेको छ। किन भन्नुहुन्छ भने अष्टम भावमा चन्द्रमाको गोचर रहेका छन्। यसले तपाईँमा आजको दिनमा मनमा चिन्ता, शरीरमा आलस्यता, भय, त्रास यस्तो खालको सिर्जनाहरू गर्नेछन्। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको कारणले गर्दा सजाय भोग्नुपर्ने अवस्था रहेको छ। व्यवसायहरूको लागि सहयोगीको साथहरू पाइनेछ र आजको दिनमा तपाईँहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भनिन्छ जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिनमा आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ, तथापि कारोबारमा खटिए अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा नोकरी गर्नेहरूको लागि असहज किसिमको वातावरण रहनेछ, कामको चापहरू बढ्नेछ। आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि आफ्नो मनोवृत्ति प्रयोग गरेर अगाडि बढ्ने प्रयास नगर्नुहोला। सवारी साधन चलाउनुहुन्छ, घरैसी कार्य गर्नुहुन्छ, बहुत सावधानी रहनुहोस्। आज चोटपटक दुर्घटनाको योग रहेको छ। त्यसैले गाडी चलाउँदा, गाडीमा यात्रा गर्दा, घरमा काम गर्दा, मेसिनहरू चलाउँदा सतर्क रहेर अगाडि बढियो भने चोटपटक दुर्घटनाबाट बच्न सक्ने समय रहेको छ। स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ। शरीरमा आलस्यता, पेटका समस्याहरू आउनेछन्, मनमा चिन्ताहरू बढ्न सक्ने समय रहेको छ। खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। वैदेशिक प्रयोजनका कार्यमा पेसागत स्थितिमा सुधार आउनेछ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अन्य दिनको तुलनामा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। गृहिणीहरूको लागि आजको दिनमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। स्वास्थ्य र आरामका लागि तपाईँले पौष्टिकता र आहार विहारलाई छुट्याउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा कर्कट राशिको लागि सुखद र राम्रो अवस्था देखिएको छ। जहाँसम्म मैले कर्कट राशिको बारेमा बताइरहेको छु, तपाईँहरूको लागि आजको दिनमा प्रेमको कुरा गर्ने हो भने प्रेममा समस्या देखिन्छ। किनभने आजको दिनमा प्रेमी प्रेमिका बीचमा असमझदारी बढ्न सक्छ, दाम्पत्य जीवनमा असमझदारी बढ्न सक्छ। साथीभाइको भावना बुझेर अगाडि बढ्नु, साथीभाइले धोका दिन्छन् र पार्टनरले पूर्ण रूपले तपाईँलाई धोका दिनेछन्। त्यस्तै आफ्नो स्वभावलाई तपाईँले अलिकति परिवर्तन गर्नुपर्छ र आजको दिनमा आफ्नो विद्या पठन पाठन क्षेत्र परीक्षा प्रतियोगिताहरूमा अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। आज एकान्तमा बसेर केही योजनाहरू बनाउन सक्नुहुन्छ र ठुल्ठुला योजना नगर्नुहोस्, गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। आज व्यापारी वर्गहरूको लागि धेरै लगानी लगाउनु भयो भने लगानी डुब्ने सम्भावना छ, व्यापारमा घाटा छ, नोक्सानी रहेको छ, पैसा सापट्टि नदिनुहोला, यो विशेष ख्याल गर्नुपर्छ।
आजको दिनमा खोज अनुसन्धान नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि राम्रो छ। विद्यार्थी भाइ बहिनीहरू आज नयाँ तपाईँ जहाँ वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, आइटीको क्षेत्रमा हुनुहुन्छ, टेक्निकल कुरामा हुनुहुन्छ, विज्ञान आविष्कारको कुरामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। सुरक्षा निकाय अनुसन्धान फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, अनुसन्धान क्षेत्रमा नयाँ रहस्य पत्ता लगाउन सक्नुहुन्छ। विभिन्न बहस र विवाद भन्नेबाट टाढा रहने प्रयास गर्नुहोला। आजको दिनमा विशेष गरेर सकेसम्म बोली र आफ्नो व्यवहार र विचारलाई नियन्त्रण गर्नुपर्छ। आफूभन्दा अग्रज व्यक्तिको सम्मान गर्नुहोला र अभिभावकहरूसँग चित्त नबुझे डिस्कर्सन नगर्नुहोला। त्यसैगरी आजको दिनमा नजिकको मित्र र नातेदारले पनि तपाईँलाई चित्त दुखाउन सक्छन्। र आजको दिनमा जोखिमपूर्ण काममा हात हाल्ने होइन, जोखिमपूर्ण कार्यले तपाईँलाई समस्या दिन सक्ने अवस्था देखिएको छ। अब यहाँ हामी के भन्छौँ भन्दाखेरि कर्कट राशिले आजको दिन सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ अङ्क भनेको 8 रहेको छ। रङ गुलाबी र सिन्दुरी रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्टदेवताको रूपमा श्री हनुमानजीको पूजा गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो, अशुभ अङ्क भनेको 3, अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा कर्कट राशिको लागि राशिको स्वामी ग्रह रहनेछन्, विशेष गरेर चन्द्रमा, र तपाईँको सहयोगी राशि भनेको मीन राशि हुनेछ। आजको दिनमा तपाईँहरूले विशेष गरेर यहाँहरूले भगवानप्रति आस्था र विश्वास छ भने हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हनुमान नाय नमः, ओम हनुमानाय नमः यो मन्त्रलाई जाप गर्न सक्नुहुन्छ। अथवा त्यसै गरी यहाँले आजको दिनमा काल भैरवको पनि तपाईँले स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो र सुखद रहनेछ। राशिफलले तपाईँलाई राम्रो बतायो। दिनहरू गतिला बितिरहेका छैनन्। जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला। अन्यथा स्क्रिनमा दिएको वाट्सएप अथवा भाइबर नम्बरमा डाइरेक्ट म्यासेज फोन गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउनुहोस्। आफ्नो जीवनलाई सुखद र राम्रो बनाउनुहोस्, प्रगति गर्न सकिन्छ।
सिंह राशि,
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको पारिवारिक जीवनमा तपाईँले हर्ष र खुसीको वातावरण बनाउन सक्ने समय रहेको छ। आफन्त मित्र कहाँ गएर तपाईँले आज भेटघाट गर्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीको साथ र सहयोगले आजको दिनमा साथ र सहयोगहरू मिल्नेछन् र आजको दिनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। घरायसी कार्यहरू रमझममा तपाईँले समय बिताउनु पर्ने समय रहेको छ। केही तपाईँले चाहिँ आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापारिक दृष्टिकोणले आजको दिन आजको समय राम्रो रहेको छ। तथापि आजको दिनमा तपाईँहरूलाई चाहिँ विशेष गरेर कार्यमा सफलता प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आम्दानीमा तपाईँ कुनै कमी आउने छैन। ज्ञानगुणको क्षेत्रमा र चिन्तन मननको क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आफ्नो कल्पना र भावनामा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा सप्तम भावको चन्द्रमाको कारणले गर्दा वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। साथीभाइ मित्रहरूसँगको सम्बन्ध राम्रो हुनेछ। कुनै न कुनै बाचा बन्धनहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आत्मीयता बढ्नेछ। विपरीत लिङ्गी र सहकर्मीको साथ र सहयोगले चिताएका कामहरू बन्नेछन्। आजको दिनमा कुशल नेतृत्व गर्न सक्नुहुन्छ। व्यवस्थापीय क्षमताहरू तपाईँको वृद्धि रहनेछ। पारिवारिक जीवन तपाईँको सफल रहनेछ। जागिरी गर्नेहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। बिर्सिने बानीले तपाईँको कार्यमा विलम्ब रहन सक्छ। कामप्रति लगावमा तपाईँको केही बन्न सक्ने समय रहेको छ। आजको दिनमा वैदेशिक प्रयोजनका कार्यमा ठुला बडा साथीभाइ सबैको साथ र सहयोग सहानुभूति रहनेछ। पारिवारिक वातावरण अनुकूल रहनेछ। नयाँ ठाउँको भ्रमण र अवलोकन गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँको लागि आनन्द र मनोरञ्जनात्मक गतिविधिमा अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा महिला काम व्यक्तित्वहरूको लागि राम्रो रहेको छ र प्रतिष्ठाहरू बढाउन सक्ने समय रहेको छ। र आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने व्यापार व्यवसायमा राम्रो सम्बन्ध रहेको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनुभयो, आज व्यापार व्यवसायमा राम्रो फाइदा लिन सक्नुहुन्छ। आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा लिन सक्नुहुन्छ। छोटो दूरीको यात्रा पनि हुनेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। आजको दिनमा नसोचेको ठाउँबाट तपाईँले कार्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। नसोचेका व्यक्तिसँग भेटघाट रहने, टाढिएका साथीभाइ आफन्तसँग तपाईँको भावनात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि सुख र सुविधाको मोहहरू बढ्नेछ। समय दिनुभयो भने अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ हरेक कुरामा उन्नति र प्रगति रहनेछ। आजको दिनमा कल्पना र भावनामा अगाडि बढ्न सक्ने समय रहेको छ। अल्छी नगरिकन पढाइमा ध्यान दिनुभयो भने राम्रो हुनेछ। उपलब्धि हासिल रहन सक्ने सम्भावना रहेका छन्। जति पनि तपाईँ यहाँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्नलाई राम्रो दिन रहेको छ। आजको दिनमा आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। यहाँहरूको लागि आजको दिनमा विशेष गरेर विभिन्न व्यक्तिको साथ र सहयोगले कामहरू भन्दा मन खुसी रहनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा आफूलाई फाइदा हुने र धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ भनेर ज्योतिषी मान्यता लिन सकिन्छ। जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा राम्रो र शुभ अझै बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको 7 रहेको छ। शुभ दिशा भनेको तपाईँको चाहिँ पश्चिम दिशा रहेको छ। आजको दिनमा इष्टदेवताको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। आजको दिनमा रातो रङ तपाईँलाई शुभ रहेको छ र 2 अङ्क अशुभ रहेको छ। दक्षिण दिशा अशुभ रहेको छ। आजको दिनमा परिवार र जीवनसाथी, घर परिवार, साथीभाइ सबैको साथ र सहयोगले कामहरू गराउन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर सिंह राशिको स्वामी भनेको सूर्य ग्रह रहन्छन्। त्यसैगरी सिंह राशिको सहयोगी राशिको रूपमा आज मेष राशि रहनेछन्। भगवान तपाईँले सूर्यनारायणको नाम पनि लिन सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरूको जपहरू पनि गर्न सक्नुहुन्छ। अब ग्रह राशिहरूले राम्रो बताइराखेका छ, तर तपाईँका दिनचर्या ठिक बितिरहेका छैनन्। मनमा चिन्ता छ, कार्यमा बाधा छ, धनहानि छ, कामहरू बन्दैनन्, तपाईँलाई एकदमै परिश्रम भइरहेको छ। अब तपाईँले जन्मिने बेलाका ग्रहहरू हेराउन सक्नुहुन्छ। जति पनि सिंह राशि हुनुहुन्छ, जन्मिने बेलाका ग्रह गोचर हेराउनको लागि जन्ममितिबाट तपाईँले नजिकको ज्योतिषसँग आफ्नो परामर्श लिन सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, त्यसमा सिधा फोन गर्न सक्नुहुन्छ र मेसेज गर्न सक्नुहुन्छ। 9847844095। जीवनलाई सुख र राम्रो बनाउन सकिन्छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिने अवस्था देखिन्छ। किनभने आजको दिनमा तपाईँहरूको लागि शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्ने, जित हासिल गर्न सक्ने समय रहेको छ। जीवन साथी र आजको दिनमा साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। एक आपसमा प्रेम भावले तपाईँलाई चाहिँ केही न केही राम्रो र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भनेर भन्न सकिन्छ। बोलीमा मिठास आउनेछ, व्यवहारमा नम्रता आउनेछ। तपाईँका चाहिँ केही न केही साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। आर्थिक लेनदेनमा कारोबारमा सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा मामा घर पक्षबाट तपाईँलाई साथ र सहयोग रहनेछ। कुटुम्बको व्यवहारबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भविष्यलाई सुदृढ तुल्याएर अगाडि बढ्न सक्नुहुन्छ र मानिसजनको साथ र समर्थन तपाईँलाई रहनेछ। आजको दिनमा न्याय, प्रशासन, सुरक्षा निकाय आदि कार्यमा तपाईँले चाहिँ व्यक्तिगत हिसाबले अगाडि बढ्न सक्नुहुन्छ र सुखद समाचार सुन्न सक्नुहुन्छ। छैटौँ भावमा रहेको चन्द्रमाको गोचरले गर्दा आँटी ताकेका कामहरू सम्पन्न हुनेछन्। ससाना विवादहरू पनि तपाईँका समस्या हल हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने प्रयास गर्नुहोला। रिस, घमण्ड आदि कुरालाई त्यागेर अगाडि बढ्नुपर्छ। व्यापारीहरूको कुरा गर्दा आधिकारिक तपाईँको आजको दिनमा व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनु भयो, आज फाइदा हुन्छ। केही न केही सकारात्मक ऊर्जाहरू रहनेछ। आजको दिनमा तपाईँको जागिरी नोकरीको लागि केही सम्झौताहरू रहन सक्छन्। करार नियुक्ति गर्नुभएका प्राइभेट सेक्टरमा रहने व्यक्तिलाई नोकरीको योग बनिरहेका छन्। कर्मचारी र जागिरी गरेका व्यक्तिहरूको लागि राम्रो छ। शत्रुलाई हराउन सक्नुहुन्छ, कार्यमा उन्नति गर्न सक्नुहुन्छ र आफ्नो प्रतिभा प्रस्तुत गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा विदेशी प्रयोजनका काममा ढिलासुस्ती देखिने छैन। अब तपाईँका केही न केही कामहरू बन्नेछन्। दूरगामी भविष्यको चिन्तन मनन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। अचानक नसोचेको ठाउँबाट धन प्राप्त रहनेछन्। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण सुख र शान्तिले भरिपूर्ण रहनेछ। पत्नी पत्नी बीचमा एक किसिमको सम्बन्ध तालमेल राम्रो हुनेछ र एकले अर्काको भावना बुझेर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आजको दिनमा तपाईँको लागि भेटघाट, प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, वैवाहिक जीवन सकारात्मक ऊर्जाहरू रहनेछ। मानसिक झन्झटलाई त्याग्न सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि सृजनात्मक कुरालाई अगाडि बढाउन सक्नुहुन्छ। आपसी पराक्रम कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा शुभ रङ भनेको गुलाबी र सिन्दुर रङ रहेको छ। शुभ अङ्क 6 रहेको छ। दक्षिण दिशा तपाईँलाई राम्रो रहेको छ। इष्टदेवताको रूपमा भगवान गणेशको नामहरू लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो रङ रहेको छ। त्यसैगरी अशुभ अङ्क भनेको 1 रहेको छ। अशुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनमा अन्याय र अत्याचारको विरुद्धमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, शत्रुलाई हराउन सक्नुहुन्छ। स्वास्थ्यप्रति तपाईँले चाहिँ आजको दिनमा सकारात्मक ऊर्जाहरू लिने प्रयास गर्नुहोला र स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ र बिस्तारै स्वास्थ्यमा सुधार गर्न सक्ने वातावरण तपाईँको रहनेछ। र विशेष गरेर जति पनि कन्या राशि हुनुहुन्छ, राशिको स्वामी भनेको बुध ग्रह तपाईँको रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशि भनेको के हुन्छ त कन्या राशिको हामी त्यो पनि बताउँछौँ। वृष राशि आजको दिन सहयोगी राशिको रूपमा तपाईँको लागि रहेको देखिन्छ। भनिन्छ तपाईँको राशिफलले आजको दिन राम्रो बताइरहेको छ, दिनचर्याहरू राम्रो छ भन्छ, राशिफलले हरेक दिन शुभ छ भनेको छ, तर दिन राम्रो बितिरहेको छैन, मनमा चिन्ता छ, भय त्रास छ, काम बन्दैन, खर्च वृद्धि छ, पारिवारिक समस्या छन्, अब तपाईँलाई गाह्रो भइरहेको छ। अब के गर्ने होला भन्दा नजिकको ज्योतिषसँग तपाईँले सल्लाह लिनुपर्छ। आफ्नो जन्ममिति लिएर जानुहोस् र ज्योतिषसँग सल्लाह लिनुहोस्, आफ्नो ग्रह दशा हेराउनुहोस्, कस्तो छ अवस्था, कुन ग्रह बिग्रियो, के कारणले यस्तो भइरहेको छ, सबै जान्ने प्रयास गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ अनि मात्र जीवनमा प्रगति रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यद्यपि हामीले स्क्रिनमा देखाएको नम्बर रहेको छ वाट्सएप नम्बर 9847844095, 9809956057। यी वाट्सएप नम्बरमा सिधा म्यासेज कल गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा हेराएर आफ्नो जीवनका बिग्रिएका ग्रहहरूलाई सुधार गर्न सक्नुहुन्छ अनि दैनिक जीवनलाई भव्य र सभ्य र राम्रो बनाउन सक्नुहुन्छ। आर्थिक सामाजिक रूपमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ अनि मात्र आँटी टाँकिएका कामहरू बन्नेछन्। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ जीवनमा उन्नति र प्रगति गर्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि के गर्न सकिन्छ भन्नुहुन्छ भने आफ्नो ग्रह दशा हेराएर नराम्रा ग्रह रहेछन् भने शान्ति गर्नुहोला। 9847844095मा फोन गर्न सक्नुहुन्छ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन ज्ञान सिपहरू बाँडेर अगाडि बढ्न सक्ने समय रहेको छ। रचनात्मक र सृजनात्मक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र सक्रियता लिन सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो रहनेछ र आजको दिनमा तपाईँको ज्ञानमूलक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। भाइ बहिनी छोराछोरी छिमेकीको क्रियाकलापबाट मन प्रसन्न रहनेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ। किशोर किशोरीको मनमा भावनात्मक प्रबलता बढ्नेछ। युवाहरू आफ्नो तपाईँको साथ र सहयोगमा रहनेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि तपाईँको रहनेछ। हितैषी साथीभाइ सबैको साथ र सहयोगले आवश्यक कार्यमा सफलता लिन सक्नुहुन्छ। राजनीतिक सामाजिक क्षेत्रमा व्यक्तिको व्यक्तित्व विकास रहनेछ र आफ्नो पहुँचलाई विस्तार गर्न सक्नुहुन्छ। शङ्कास्पद कामहरूलाई तपाईँले चाहिँ आजको दिन सम्पन्न गर्न सक्नुहुन्छ। सङ्ग्रह गर्ने बानी तपाईँको सफलता लिन सक्नुहुन्छ। विद्यास्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा शिक्षा दीक्षाको क्षेत्रमा आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। आफूभित्रको क्षमता प्रदर्शन गरेर स्याबासी कमाउन सक्नुहुन्छ र दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँले ज्ञान बढाउन सक्नुहुन्छ। आजको दिनमा आफूभित्र रहेको प्रतिभालाई बढाउन सक्नुहुन्छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ र जीवनमा प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि गुरुजन मान्यजन आदि व्यक्तिको साथ र सहयोग रहनेछ। कलाकारिता पत्रकारितामा रहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा ज्ञान गुण र अध्यात्म र दार्शनिक विषयमा आकर्षण बढ्नेछ। बौद्धिक र लेखन कार्यमा सफलता लिन सक्नुहुन्छ र आजको दिनमा सांसारिक सुख र शान्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आर्थिक अभावमा केही न केही तपाईँका चाहिँ समस्या रहनेछन्। त्यसैगरी आजको दिनमा नातेदार विभिन्न व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र कार्यक्षेत्र र प्रशासनिक कामकाजमा आफ्नो व्यक्तित्व निर्माणको समय तपाईँको लागि राम्रो रहेको छ। प्रतिस्पर्धामा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँको लागि परदेशको बसाइ छ भने राम्रो रहेको छ। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र कार्यक्षेत्रमा राम्रै लगनशीलताले काममा सफलता लिन सक्नुहुन्छ। सबैको प्रशंसा बटुलेर सबैको मन जित्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि अरूको मन छुन सक्नुहुन्छ र सृजनात्मक कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ।
टाढिएका आफन्त, सन्तान, छोराछोरीको माया ममता बढ्नेछ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम जीवनमा व्यक्तिगत खुसी आनन्द तपाईँको रहनेछ र आजको दिनमा वैवाहिक जीवन, दाम्पत्य जीवन, प्रेमी प्रेमिका बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। आज लभ पर्न सक्छ। लभ पारिराख्नु भएको छ भने तपाईँको प्रेममा पनि सफलता मिल्न सक्ने समय रहेको छ। आफ्नो अनुकूलता हेरेर सबै कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ ज्ञान, नयाँ समाचार सुन्न सक्नुहुन्छ। आजको दिन विद्यार्थी भिसा विदेश जानेहरूको लागि पनि राम्रो रहेको छ। आफूभित्र रहेको ज्ञानहरू अरूको माझमा प्रस्फुटन गर्दै मेहनतले अगाडि बढ्न सक्ने समय रहेको छ। भविष्यको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था तुला राशि यहाँहरू सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले तुला राशि हुने व्यक्तिहरूको लागि आजै भव्य र सभ्य रहोस् र जीवनमा उन्नति र प्रगति गरोस् भन्न चाहनुहुन्छ र कार्यमा उन्नति प्रगति गर्न चाहनुहुन्छ भने बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आफूभित्र रहेको ज्ञानलाई निखारेर दुनियाँका सामु तपाईँले चकित बनाउँदै अगाडि बढ्नुपर्छ। त्यसैले तुला राशिलाई हामी के भन्छौँ भन्दा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञानलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो अनुसार तपाईँले कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने राम्रो अवस्था रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। शुभ रङ भनेको सेतो रहेको छ। शुभ अङ्क 5 रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनमा इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। कालो रङ प्रयोग नगर्नुहोला। 3 अङ्क राम्रो हुँदैन। उत्तर दिशा ठिक छैन। रचनात्मक र आजको दिनमा सृजनात्मक र बौद्धिक कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा आजको दिनमा तुला राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी शुक्र ग्रह रहनेछन्। आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि सहयोगी राशिको रूपमा मिथुन राशि रहनेछ र यो अनुसार अगाडि बढ्दा राम्रो हुनेछ। दैनिक राशिफल राम्रो बताइरहेको छ। कामहरू गतिलो छैन, मनमा चिन्ता छ, भय त्रास छ, आफन्तमा समस्या छ, केही न केही तनावमा तपाईँ रहनुहुन्छ। अब के गर्ने होला भन्दा तपाईँ जति पनि तुला राशिले आफ्नो जन्मिने बेलाको ग्रह गोचर नजिकका ज्योतिषसँग हेराउन सक्नुहुन्छ अथवा हामीलाई पनि स्क्रिनमा दिएको वाट्सएप भाइबरहरूमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। 98 478 44 095 यो नम्बरमा फोन गरेर ग्रह दशा हेराउनुहोस्, जीवन राम्रो बनाउनुहोस् र भव्य र सभ्य बनाउन सकिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो र नराम्रो दुवै खालको अवस्था छ कि भन्ने खालको आकलन गर्न सकिन्छ। याद गर्नुहोस्, आजको दिनमा आत्मविश्वास बिनाको कार्यमा सफलता हुन गाह्रो अवस्था रहेको छ। किन भन्नुहुन्छ भने पार्टनरले धोका दिन्छन्, आफन्तले तपाईँलाई चिन्ता दिन्छन्, ससाना कुराहरूमा तपाईँलाई चाहिँ विशेष गरेर उनीहरूले चाहिँ आलोचना गर्छन्। त्यसैले म के भन्छु भन्दाखेरि नयाँ कामको नयाँ कुराको जानकारी लिनु र आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै अगाडि बढ्नु आजको दिनमा राम्रो र सफलता लिन सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसैले वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन घरेसी कार्यलाई अगाडि बढाउनुहोस्। घरभित्रको कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्तका सम्पूर्ण व्यक्तिहरूको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। उसो त आज मातृपक्षको साथ र सहयोग लिनुहोस्। मातृपक्षको कार्यहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने वातावरण तय गर्नुहोस्। त्यसरी अगाडि बढ्नुहोस्। जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईहरूको लागि कृषि क्षेत्रमा लगानी लगाउनुहुन्छ, राम्रो सफलता लिन सक्ने अवस्था वृश्चिक राशिको लागि रहेको छ। त्यसैले आजको दिनमा अभिभावक मान्यजनको सम्मान गर्नुहोस् र आशीर्वाद ग्रहण गर्न नबिर्सिनुहोला, सफलता लिन सक्नुहुन्छ। चतुर्थ भावमा चन्द्रमाको उपस्थिति रहेको छ। त्यसैले मानसिक अस्थिरताको समय हो। मानसिक चिन्तन मनन त गर्नुहोस्, तर मनले सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। काममा केही ढिला सुस्ती रहला, असाध्यै दौडधुप गर्नु पर्ला, विशेष ख्याल गर्नुहोला। आजको दिनमा विशेष गरेर व्यापारिक र प्रयोजन कार्यहरूमा अगाडि बढ्नुहोस् र नयाँ गतिलाई लिने अगाडि बढ्ने प्रयास गर्नुहोस्। आशा देखाउने व्यक्तिले तपाईँलाई धोका दिनेछन्, अरूको भरमा लाग्ने होइन। नोकरी गर्नेहरूको लागि आत्मविश्वासमा वृद्धि रहनेछ, कामको चाप बढ्नेछ। आजको दिनमा तपाईँहरूको लागि वैदेशिक रोजगारको कुरा गर्ने हो भने राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा सरकारी कामहरू बढ्नेछन् र आज झैझगडा विवाद बहसबाट जति सक्दो टाढा बसेको राम्रो र कसैसँग विवाद पनि नगरेको राम्रो हुने देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि कामको चाप असाध्यै बढ्नेछ। पारिवारिक तपाईलाई चाहिँ के हुन्छ, समस्या आउँछ। आजको दिनमा तपाई गृहिणी दिदीबहिनीहरू दाम्पत्य जीवनमा वैचारिक मतभेदहरू देखिन्छन्। विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। धैर्यता र सकारात्मक कार्यलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। प्रेम प्रसङ्ग कुराकानी गर्दा आजको दिनमा प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन अनावश्यक रम्मामा झम्मामा भुल्ने होइन। पढाइलाई मेहनत गर्नुहोस्, समय कम छ, समयलाई ख्याल गर्नुहोस्। पठन पाठनमा आफ्ना कमजोरी रहेका कुरालाई सुधार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। आजको दिनमा तपाईको लागि शुभ रङ भनेको सिमरिक रङ प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। शुभ अङ्क भनेको 4 रहेको छ। त्यसैगरी शुभ दिशा भनेको तपाईको उत्तर दिशा रहेको छ भनेर भन्न सकिन्छ। त्यति मात्र नभएर आजको दिनमा तपाईहरूको लागि माता दुर्गाको नाम लिन सक्नुहुन्छ। ओम दुर्गा माताभ्यो नमः। अशुभ रङ भनेको कालो रङ रहेको छ। अशुभ अङ्क भनेको 2 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा तपाईले घर परिवार आफन्तको इच्छा पूरा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र पारिवारिक कुरालाई व्यवस्था नगर्नुहोला। घर परिवार नाता गोता आफन्त सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहनेछन्। आजको दिनमा वृश्चिक राशिको सहयोगी राशि भनेको कर्कट राशि हुनेछ। कर्कट राशिको साथ र सहयोगले कामहरू बन्नेछन्। इष्ट देवताको रूपमा हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हनुमते नमः, ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा जग्गा जमिन कारोबार कृषि घर परिवारभित्रको कार्यमा सफलता लिन सक्नुहुन्छ र नयाँ कामलाई भन्दा गरिरहेको कामलाई अगाडि बढाउँदा सुख र राम्रो रहने देखिन्छ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, नकारात्मक ऊर्जाहरू प्राप्त भइरहेका छन्, कार्यमा बाधा छ। अब के गर्ने होला? वृश्चिक राशि हुने व्यक्तिहरूले नजिकको ज्योतिषसँग आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि वृश्चिक राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि र जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भने हामीले स्क्रिनमा एउटा नम्बर राखिरहेका छौँ, 9847844095, 98095। यो नम्बरमा डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएप भाइबरहरूमा म्यासेज कलहरू गर्नुहोस् र आफ्नो ग्रहहरू हेराउनुहोस्, दिन कस्ता छन्। तपाईँका अनावश्यक ग्रहहरूले तपाईँलाई दुःख दिइरहेका हुन सक्छन् र जीवनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि ग्रह दशा हेराएर अगाडि बढ्दा सफलता मिल्ने देखिन्छ।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर भन्न सक्ने अवस्था देखिन्छ। किनभने सुखद र राम्रो आज छ भन्नुहुन्छ भने आर्थिक दृष्टिकोणले तपाईँको राम्रो दिन रहेको छ। रोकिएका कामहरू बन्नेछन्। तपाईँमा एक किसिमको साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। अवसर प्राप्त रहनेछन्। आजको दिनमा तपाईँको दाम्पत्य जीवन सहज रहनेछ र तथापि आजको दिन मनोरञ्जन, कला आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरू प्राप्त रहनेछन्। दूरगामी भविष्यको लागि कामको सुरुवात गर्न सक्ने समय रहेको छ। बोल्ने कला र अभिव्यक्तिले गर्दा प्रदर्शन गर्ने ठाउँहरूमा तपाईँले चाहिँ प्रदर्शन गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा आजको दिनमा नोकरी क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा व्यक्तित्व विकास र आजको दिनमा आफ्नो केरियर निर्माणको लागि सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र अर्काको जिम्मामा लिएका कामहरूमा तपाईँले विशेष गरेर केही न केही अपजस खेप्नुपर्छ। त्यसैले बाँकी रहेका कामलाई सुधार गर्नुहोला। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। जागिरी नोकरीको कुराकानी गर्दा आन्तरिक समस्याहरूलाई तपाईँले हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सहकर्मी, साथीभाइ, आफन्त सबैको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनका काममा महत्त्वपूर्ण कामलाई अगाडि बढाउन सक्नुहुन्छ। आजको दिनमा तपाईँले अतिरिक्त समय र कामदारको व्यवस्थापनलाई अगाडि बढाउँदा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा दाम्पत्य जीवनमा सहज रहनेछ। नयाँ काममा नयाँ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। साथीभाइ, सहयोगी सबैको तपाईँको साथ र सहयोगले कामहरू बन्नेछन्। बहुप्रतीक्षा तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवनमा एक आपसमा सुख दुःख र आफ्नो चाहनालाई अगाडि बढाउन सक्नुहुन्छ र आजको दिनमा आफूभित्र रहेका कमी कमजोरीलाई, त्रुटिहरूलाई माफी गरी अगाडि बढ्न सक्नुहुन्छ।
आजको दिनमा तपाईहरुको लागि छात्र छात्राको कुरा गर्ने हो भने विद्वान व्यक्तिसँगको तपाईको निकटता बढ्नेछ। नजानेका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। दिदी बहिनी दाजुभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। व्यापार व्यवसायमा लगानी लगाउनुहोस्, फाइदा रहन सक्छ। हिजो लगानी लगाउनुभयो, आज फाइदा लिन सक्नुहुन्छ। आजको दिनमा नसोचेका कामहरू बन्नेछन् र कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कार्यहरूलाई सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने र आजको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। त आजको दिन जति पनि तपाईको चाहिँ विशेष गरेर धनु राशिको हुनुहुन्छ, धनु राशि हुने व्यक्तिहरूले धन मनग्गे कमाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। व्यक्तित्व विकास हरेक कुराहरू यहाँहरूको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यदक्षतामा अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो विचार र विमर्शले अगाडि बढ्न सक्ने समय रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। जति पनि तपाईको चाहिँ धनु राशि हुनुहुन्छ, आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि आजको दिनमा साहस पराक्रमले कामहरू बन्दा, दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ। मनमा सकारात्मक ऊर्जा हुनेछन्, व्यक्तित्व विकास रहनेछ। दीर्घकालीन फाइदा हुने कार्यको योजनाहरू बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। विभिन्न व्यक्तित्वसँग तपाईले आजको दिनमा साझेदारी कार्यमा पनि सफलता लिन सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईको जित हासिल रहन सक्ने समय रहेको छ। नेतृत्व क्षमता राम्रो रहँदा सबैको तपाई सम्मानहरू पाउन सक्नुहुन्छ र आजको दिनमा सरकारी नोकरीहरू अथवा प्राइभेट नोकरीमा रहने व्यक्तिहरूको लागि नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा गुलाबी र सिन्दुरे रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 3 रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको गाढा हरियो रहेको छ। अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर जति पनि धनु राशि हुनुहुन्छ, धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छन्। धनु राशिको सहयोगी राशिको रूपमा सिंह राशि रहनेछ। आजको दिनमा तपाईहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, जीवनमा प्रगति र उन्नति गर्न चाहनुहुन्छ भने तपाईले हनुमान र गणेशको नाम लिनुहोला। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। ओम श्री गणेशाय नमः यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। राशिफलले गजब राम्रो बताइरहेको छ, तर दिन गतिलो छैन। राशिफल फिटिकै मन मिल्दै मिल्दैन। अब के गर्ने होला? राशिफलले हरेक दिन धन पैसा मान पद प्रतिष्ठा कार्य राम्रो सब ठिक भनिराखेको छ, दिन गतिलो राम्रो छैन, मनमा चिन्ता भय त्रास छ। अब के गर्ने होला? जन्ममितिबाट नजिकको ग्रह ज्योतिषहरूलाई ग्रह दशाहरू हेराउन सक्नुहुन्छ र आफ्नो जीवन कस्तो चलिरहेको छ, कुन ग्रहले तपाईलाई प्रभाव पारेको छ हेर्न सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557मा फोन गर्नुहोला।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। बोलीले पूर्णता पाउनेछ र आजको दिनमा आँटे टाकेका कामहरू बन्नेछन् र विभिन्न कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर्क वितर्क बहस आदि क्षेत्रमा विजय हासिल रहन सक्ने समय रहेको छ। आजको दिनमा मिठो मिठो चिजहरू खान पाउनुहुन्छ र मिष्टान्न भोजनको योगहरू प्राप्त रहँदा मन खुसी रहनेछ। जागिरी नोकरीमा जागर बढ्नेछन्। नातेदार कुटुम्ब आदिले तपाईँको प्रशंसा गर्नेछन्। चेलीबेटी ससुराली पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्नुहुन्छ। बन्द व्यापारमा राम्रो सफलता लिन सक्नुहुन्छ। पुरानो धन प्राप्त गर्न सक्ने समय रहेको छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुन्छ। हिजो लगानी लगाउनु भएको थियो, आज फाइदा लिन सक्नुहुन्छ। दोस्रो भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा तपाईले सफलता लिन सक्नुहुन्छ। नबन्ने कामहरू पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त सहकर्मी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। विवाद र मतभेदबाट टाढा रहने प्रयास गर्नुहोला। व्यवसायहरूको लागि सकारात्मक ऊर्जाहरू रहनेछ। आम्दानीको पाटोहरू बढ्नेछ र आजको दिनमा तपाईहरूको लागि केही न केही रकमहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यक्तित्व विकास गर्न सक्नुहुन्छ। समयअनुसार अगाडि बढ्न सक्ने, कार्यमा सफलता लिन सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ।
नचिताएको कामहरू बन्नेछन्। कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। बाँकी रहेको धनहरू तपाईँले अचानक प्राप्त गर्न सक्नुहुन्छ। विदेशी परियोजनाका कार्यहरूमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। केही धार्मिक क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा तपाईँको राम्रो हुनेछ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो होला। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो होला। आज लपसप पार्नेहरूको लागि पनि लप पर्न सक्ने सम्भावना रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन अति राम्रो रहेको छ। बौद्धिक क्षमता वृद्धि हुनेछ। शिक्षामा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ र आफन्त, अग्रज, गुरुजन, मानिजन व्यक्तिहरूबाट तपाईँलाई ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर अध्ययनमा लगावले गर्दा आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ। आफ्नो अभिव्यक्ति र कौशललाई निखारेर अगाडि बढ्न सक्नुहुन्छ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी भूमिका खेल्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन रहेको छ भनेर हामीले भन्न सक्छौँ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईँ जति पनि आजको दिनमा मकर राशि हुनुहुन्छ, यहाँहरूको लागि नाता, कुटुम्ब आदि व्यक्ति सबैको साथ र समर्थनले कामहरू बन्नेछन्। कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेका सूचीको काममा सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। र आजको दिनमा तपाईहरूको लागि धन कमाउनुहुन्छ, मनमा एक किसिमको खुसी रहनेछ। पत्रकारितामा रहनुहुन्छ र कलाकारितामा रहनुहुन्छ मकर राशि राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले आजको दिनमा पत्रकार मित्रहरूको लागि राम्रो रहेको छ। आजको दिनमा बोलेर खाने पेसामा रहनुहुने व्यक्तिलाई राम्रो, जस्तै शिक्षकलाई राम्रो, पत्रकारलाई राम्रो है। त्यसैगरी आजको दिनमा भाषण भीषण गर्नेहरूको लागि राम्रो, सामाजिक तथा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि सकारात्मक ऊर्जा हुने मकर राशिको राम्रो रहेको छ। मकर राशि हुने व्यक्तिहरूले आजै भव्य र सभ्य राम्रो दिन बनाउन चाहनुहुन्छ भने आज तपाईँले सेतो उज्यालो रङको प्रयोग गर्न सक्नुहुन्छ। 2 अङ्क तपाईँको लक्की रहनेछ। शुभ दिशा दक्षिण रहेका छन्। इष्टदेवीको रूपमा माता लक्ष्मीको नाम लिनुहोला। त्यसैगरी अशुभ रङ भनेको गाढा पहेँलो रहेको छ। 9 अङ्क अशुभ रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि तपाईँ मकर राशि हुनुहुन्छ, राशिको स्वामी भनेको शनि ग्रह रहन्छ। मकर राशिको लागि आज सहयोगी राशिको रूपमा कन्या राशिलाई लिन सकिन्छ। यसरी अगाडि बढ्नुहोस्। दैनिक दिनमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। अब मकर राशिका व्यक्तित्वहरू तपाईँको राशिफलले राम्रो बतायो, तर दिनहरू गतिला बितिरहेका छैनन्। चिन्ता छ, भय छ, त्रास छ, कार्यमा बाधा छ, पारिवारिक समस्या छ, अनि धन कमाइ हुन्न, बचत छैन, अब के गर्ने, कामै बन्दैन, यस्तो छ भने तपाईँका आफ्ना जन्मिने बेलाका ग्रह गोचर असाध्यै बिग्रिएका हुन सक्छन्। नजिकको ज्योतिषसँग परामर्श लिन सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ र यस नम्बरबाट आफ्नो ग्रह दशा चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। सबैले 9847844095मा फोन गर्नुहोस् अथवा वाट्सएप भाइबरमा मेसेज गर्नुहोस्, कल गर्नुहोस् अनि आफ्नो ग्रह दशा हेराउनुहोस्। जीवनमा प्रगति उन्नति गर्न सक्नुहुन्छ। मकर राशिले सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो अवस्था रहेको छ। नयाँ योजना कार्यान्वयन गर्न सक्ने दिन रहेको छ। शरीरमा एक किसिमको उमङ्ग र स्फूर्ति बढ्नेछ। अवसरहरू प्राप्त हुनुका साथै आम्दानीहरूमा थप स्तर उन्नति रहनेछ। श्रमको उचित मूल्याङ्कन रहनेछ। प्रयास गर्दा छोटो समयमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्नेछन् र कार्यक्षेत्रमा सफलता लिन सक्नुहुन्छ। लाभदायक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। इष्टमित्र साथीभाइ सबैको सहयोगले कामहरू बन्नेछन्। महत्त्वाकांक्षी इच्छाहरू पुरा गर्न सक्नुहुन्छ। घरेसी वातावरण र सामाजिक माहौललाई आफ्नो पक्षमा बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि तपाईँको सुन्दर पहिरनमा ठाटिएर दुनियाँ आकर्षण गर्न सक्नुहुन्छ। तपाईँको लग्न भावमा रहेको चन्द्र गोचरको प्रभावले गर्दा आत्मबलमा वृद्धि रहनेछ। नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। विगतको सिकाइ र अनुभवले गर्दा कार्यमा अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू रहने देखिन्छ। धन र प्रतिष्ठाको वृद्धिका लागि आजको दिनमा प्रयास गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापारीहरूको कुराकानी गर्दा आजको दिनमा तपाईहरूको लागि धन कमाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरू व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। जागिरी नोकरीहरू गर्नेहरूको लागि मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहने र आजको दिनमा कार्यक्षेत्र र प्रशासनिक कार्यमा लामो समयदेखि रोकिएका कामहरूलाई तपाईले समापन गर्न सक्नुहुन्छ र कामहरूको फत्ते गराउन सक्नुहुन्छ। आजको दिनमा विभिन्न व्यक्तित्वको साथ र सहयोगहरू मिल्नेछन्। परदेशको बसाइरहने व्यक्तिहरूको लागि पनि राम्रो रहेको छ र आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि पनि राम्रो छ। घरेसी वातावरणमा तपाईँको दिन बित्नेछ। घर परिवार आफन्त सबैको साथ र सहयोग रहनेछ र मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा तपाईँले अझै सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने प्रेम जीवनमा पार्टनरको इच्छा र चाहना बुझेर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो सौन्दर्य र अभिव्यक्तिमा निखारपन ल्याउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन सोच्दै नसोचेका काममा पनि सफलता लिन सक्ने समय रहेको छ। आफ्ना कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईहरूको लागि म के बताउँछु भन्दाखेरि आजको दिनमा मिठो भोजनको योग रहेको छ। मिष्टान्न भोजनको योग हुँदा मन खुसी रहनेछ। नयाँ पोसाकमा ठाटिएर दुनियाँलाई आकर्षण बढ्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रहेको दाम्पत्य जीवन असमझदारी सहज रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुँदा मनमा खुसी रहनेछ। छोटो दूरीको यात्रा गर्न सक्नुहुन्छ। धन कमाउन सक्नुहुन्छ। कर्मशील समय रहेको छ। धेरैले तपाईँको सम्मान गर्नेछन् र तपाईँको तारिफ गर्नेछन्। समय बितेको थाहै हुँदैन। समयलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि सङ्घ संस्था कुनै पनि ठाउँहरूमा नेतृत्व लिनुपर्ने अवस्था रहनेछ र सम्मानित स्थानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकिएका कामहरू बन्नेछन्। कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। मन खुसी रहनेछ र एक किसिमको आनन्दित मनले सकारात्मक ऊर्जाहरू तपाईँमा प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। त्यसैले जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरूले अगाडि बढ्न चाहनुहुन्छ भने यहाँ केही न केही कुम्भ राशिले गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिनमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने केही न केही गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने आज सबैको भावना बुझ्नुहोस्, सबैको सल्लाह सुझावलाई बुझ्नुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र विगतमा बाँकी रहेका लामो समयदेखि रहेका कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोस्, कमी कमजोरीलाई पत्ता लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोस् अनि जीवनमा आज सफलता लिन सक्नुहुन्छ। आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँलाई निलो कालो रङहरू राम्रो मानिएको छ। एक अङ्क शुभ मानिएको छ। शुभ दिशा पूर्व मानिएको छ। आजको दिनमा भगवानप्रति विश्वास छ भने भगवान शिवको नाम लिन सक्नुहुन्छ। हरियो रङ अशुभ रहनेछ। 8 अङ्क अशुभ छ। अशुभ दिशा उत्तर दिशा रहेको छ। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। त्यसैगरी कुम्भ राशिको सहयोगी राशिको रूपमा आज तुला राशिलाई लिन सकिन्छ। कुम्भ राशिका व्यक्तित्वहरू राशिफलले गजब बताइरहेको छ, एकदमै राम्रो भनिरहेको छ, तर तपाईँको दिन त्यस्तो छैन, एकदम पीडादायक छ। आर्थिक नोक्सानी छ, मनमा चिन्ता छ, काम बन्दैन, शरीर आलस्यता छ, के गरौँ, कार्यमा बाधै छ, अब के गर्ने? नजिकको ज्योतिषलाई भेट्ने, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउने, आफ्नो भाग्य हेराउने, भाग्य कस्तो छ जान्ने। यदि तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा सिधा फोनहरू म्यासेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ, आफ्नो भाग्य चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा आफ्नो भाग्य र कर्मलाई चिन्नुहोस् र सकारात्मक जीवनमा सफलता प्राप्त गर्नुहोस्, उन्नति र प्रगति गर्नुहोस्, राम्रो हुनेछ।
मीन राशि,
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो र नराम्रो दुवै खालको अवस्था छ भनेर भन्न सक्ने अवस्था देखिन्छ। किनभने आजको दिनमा 12औं भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आम्दानी भन्दा खर्च बढी हुन्छ, फाइदा भन्दा बेफाइदा बढी हुन्छ, विशेष ख्याल गर्नुपर्छ। बाहिरबाट हेर्दाखेरि सामान्य देखिन्छ, प्रगति जस्तो तपाईँलाई देखिन्छ, भित्री तपाईँलाई चिन्ता र आजको दिनमा त्रास रहनेछ। व्यापारी वर्गको कुरा गर्ने हो भने व्यापार व्यवसायमा बहुत दौडधुप गर्नुपर्ने, लगानी लगाउनु पर्ने, फाइदा कम हुने आजको दिन रहेको छ। त्यसैले आफूलाई स्वयं उपस्थित भएर लाभ लिने कार्यमा अगाडि बढ्नुहोस् र कर्मशील भएर अगाडि बढ्नुहोस्। मीन राशि राम्रो हुनेछ। नोकरी गर्नेहरूको लागि कुनै कामहरू गर्दै जाँदा केही न केही समस्या र कमी कमजोरी भइहाल्छ, अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ। अनाहकमा नगरेको कामको जिम्मेवारी तपाईँले लिनुपर्ने, केही न केही आरोप खप्नुपर्ने अवस्था यहाँ मीन राशिको लागि देखिन्छ।
वैदेशिक रोजगारको कुरा गर्दा आफ्नो रुचिको क्षेत्रमा प्रयास गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। थप धन अर्जन प्रयोग गर्न सक्ने, त्यसरी अगाडि बढ्न सक्ने समय रहेको छ। साझेदारी कार्यमा आधारित भएर व्यापार व्यवसायबाट फाइदा लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सानो भुलचुकले पनि ठुलो नोक्सानीहरू बेहोर्नु पर्ने समय रहेको छ। अनावश्यक खर्चहरू तपाईँले बेहोर्नु पर्ने अवस्था देखिन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा जिम्मेवारी बढ्नाले व्यवहारिक रूपमा अगाडि बढ्नलाई केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यसैले आजको दिनमा तपाईँको चाहिँ रोमाञ्चक जीवनमा बाधा अड्चन छ। पल्न घर ओल्न घर साथीभाइसँग तपाईँलाई समस्या देखिन्छ। प्रेमी प्रेमिका बीचको असमझदारी बढ्नेछ। दाम्पत्य जीवनमा असमझदारी हुनेछ। भएका लभहरू टुट्न सक्छन्। अलिक ख्याल गर्नुपर्छ है आजको दिनमा। र आजको दिनमा सकेसम्म विभिन्न व्यक्तित्वसँग भेटघाट भलाकुसारी गर्ने, तर धेरै नबोल्ने, सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा खर्च बढी हुन्छ। बेस्थानमा चन्द्रमाको प्रभावले गर्दा त्यति शुभ फल प्राप्त हुँदैन। हिसाब किताब नमिल्न सक्छ, झमेलामा फस्न सकिन्छ। आजको दिनमा अनावश्यक महँगो सामान नकिन्नुहोला, अनावश्यक खर्च हुनेछ। बजारमा नजानुहोला, आज सोचेभन्दा बढी खर्च हुने सम्भावना छ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, अरूको कुरा सुन्ने बानी गर्नुहोस् र आजको दिनमा आफ्नो विवेकले प्रयोग गरेर कामहरू गर्नुहोस् र सेयर बजारमा आजको दिनमा पैसा लगानी गर्दा घाटा हुनेछ, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने मीन राशिको मान्यता रहेको छ। अब मैले बताउन खोजिरहेको कुरा के भन्नुहुन्छ भने जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूलाई म के भन्छु भने आज विदेश जानेहरूको लागि राम्रो रहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ मीन राशि, वैदेशिक क्षेत्र भने राम्रो सफलता लिन सक्नुहुन्छ। घरभित्र होइन, घर बाहिरको कार्यबाट पनि लाभ प्राप्त गर्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने मीन राशिको लागि रहेको छ। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ आजको दिनमा तपाईँ हतार नगर्नुहोला, तपाईँको सामान हराउने डर रहेको छ, विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आजको दिनमा पैसा सापटी नदिनुहोला, पार्टनरमा काम नगर्नुहोला र नयाँ कामहरू गर्दा 10 पटक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँले अचानक छोटो दूरीको यात्रा गर्नुपर्ने समय रहेको छ, यात्रामा निस्किनु पर्ने देखिन्छ। आज अरूको लागि बढी सेवा गर्नुपर्ने, अरूको काममा खर्च गर्नुपर्ने समय रहेको छ। त्यसैले आजको दिन पल्न घर ओल्न घर छरछिमेक आफन्तले पनि तपाईँको रिस मान्नेछन् र केही चिन्ता र भय त्रास बनाउनेछन्। त्यसैले यी कुरामा सचेत र सावधानी भएर अगाडि बढ्नुपर्छ। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने अब के गर्ने त? जति पनि तपाईँको मीन राशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा सेतो रङ शुभ रङ रहेको छ, शुभ अङ्क 3 रहेको छ, शुभ दिशा उत्तर दिशा रहेका छन्। इष्टदेवता भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। आजको दिन अशुभ रङ भनेको कालो निलो रहेको छ, अशुभ अङ्क 7 रहेको छ, अशुभ दिशा पश्चिम रहेका छन्। आजको दिनमा जति पनि तपाईँको चाहिँ मीन राशि हुनुहुन्छ यहाँहरूको लागि मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छन्। अब मीन राशिको स्वामी ग्रह बृहस्पति, त्यसैगरी तपाईँहरूको लागि सहयोगी राशिको रूपमा आज लिन सकिन्छ वृश्चिक राशि। वृश्चिक राशिको साथ र सहयोगीले कामहरू बन्नेछन् र दैनिक जीवनमा प्रगति र उन्नति गर्न सक्नुहुन्छ। अब दैनिक राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्, मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, हानि नोक्सानी छ, शरीरमा आलस्यता छ। अब के गर्ने होला? अब बर्बाद भए तपाईँलाई गाह्रो भइरहेको छ हैन? त्यसो हो भने नजिकको ज्योतिषसँग तपाईँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सजिलो हुन्छ। तपाईँका ग्रह कस्ता बिग्रिएका छन्, कुन ग्रहले तपाईँलाई हानि नोक्सानी बाधा कार्यमा समस्या बनाइरहेको छन्, ग्रहहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। अथवा हामीले स्क्रिनमा वाट्सएप नम्बर दिएका छौँ 9847844095, 9809560557। त्यो वाट्सएप नम्बरमा सिधा कल गर्नुहोस् अथवा म्यासेज गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्। आफ्नो जीवनलाई उन्नति र प्रगति राम्रो बनाउनुहोस् र जीवनमा सकारात्मक प्रगति गर्न सक्नुहुन्छ।